Jose Mourinho is back to Real Madrid. Pep Guardiola is leaving Manchester City र नेमार वर्ल्ड कप खेल्नेवाला छ। यो तिनवटा न्युज छ र इफ कसैले फर्स्ट टाइम च्यानलमा आउनुभयो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब यो सबै कुरा गर्नुहोला र हामी वर्ल्ड कपको बेलामा अझै बढी एक्टिभ हुनेछौँ होइन। वर्ल्ड कपको अब लगातार भिडियो आइरहेको छ जुनमा चाहिँ टिम्सहरूको बारेमा, ग्रुप्सहरूको बारेमा कुरा गरिनेछ र there is a bombshell, यहाँ टु बम सेल्सहरू ड्रप भएको छ। One which is kind of predictable, Jose Mourinho to Manchester, sorry Jose Mourinho to Real Madrid, त्यो अलिकति प्रिडिक्टेबल न्युज हो होइन। त्यो धेरै लङ टाइमबाट चलिरहेको थियो कि जोजे मोरिनो नै रिप्लेसमेन्ट हुन्छन्, he will be announce, he will be announce चलिरहेको थियो। It finally was announced होइन, लगभग लगभग फिक्स भइसक्यो। त्यसपछिको अर्को डिसिजन वाज जुन स्टार्टिङ अफ the सिजनबाट सुरु भएको थियो र जब चेल्सी छोडेको थियो एन्जो मरेस्काले, त्यहाँबाट यसले बढी लाइमलाइट पाएको थियो, त्यो हो पेप ग्वार्दियोलाको यो अन्तिम सिजन म्यान्चेस्टर सिटीमा। Finally it is a last season. यो लास्ट सिजन भन्न थालेको पनि 3 सिजन जति भइसक्यो, त्यसबाट चाहिँ यो पालि चाहिँ अन्तिम सिजन हुनेवाला छ। र नेमार जो चाहिँ वर्ल्ड कप जान्छन् कि जाँदैनन् भन्ने एकदमै ठुलो कुरा थियो र स्यान्टोसमा खेल्दाखेरि चाहिँ उसको अगेन सिचुएसन ठिक थिएन होइन, इन्जुरीको रिजनले गर्दाखेरि त्यसले एसेस पनि गरेको छ भनेर भनेको छ एन्चेलोटीले। र यसमा I think everyone is happy होइन, नेमार योपालि वर्ल्ड कप खेल्नेवाला छ, everyone is happy, but Joao Pedro बाहिरिएको छ यो वर्ल्ड कपबाट, जोआओ पेड्रो चाहिँ बाहिरिएको छ है। सो हामी सुरुमा नेमारवाला कुराबाट स्टार्ट गर्नेछौँ। मेरो आफ्नो थट्सहरू दिनेछु, तपाईँहरूको आफ्नो ओपिनियनहरू प्लिज कमेन्ट्समा दिनु होला है। सो अब सुरुमा चाहिँ मलाई लाग्छ it's a very good move होइन, इन the context कि फाइनल डान्स हो, अन्तिम डान्स हो होइन। र if someone like Carlo Ancelotti feels this is important thing, it will help us win the title होइन, त्यो सोच्नै पऱ्यो नि। इफ उसलाई लाग्छ कि यसले हामीलाई वर्ल्ड कप जिताउँछ होइन भने it's good thing to do. Another भनेको I think यो चाहिँ अन्तिम नै हो World Cup for Ronaldo, Messi and Neymar होइन, for three superstars जसले एक हिसाबमा आफ्नो आफ्नो ठाउँबाट डोमिनेट गर्यो वर्ल्ड फुटबल। अनि एकचोटि सोच्ने भने एउटा स्ट्राइकर, अर्को लेफ्ट विङ्गर हो, अर्को चाहिँ राइट विङ्गर हो होइन, the front three, the elite होइन, holy trinity front three. So I think त्यो हिसाबले पनि it has a perfect kind of a story to it होइन। अर्को कुरा भनेको पब्लिक वान्ट्स it होइन। मैले धेरैचोटि डिफेन्ड गरेको छु Neymar. I think it is a most unnecessary hated player for no reason. Dive गर्ने कुराहरू धेरै बुढो मान्छेहरूले रुचाउँदैन या कसैले के भन्छ, त्यो चाहिँ उसलाई बिचरा हान्दा हान्दा त्यहाँ ऊ त्यसरी आफू सेफ हुनलाई गरेको कुराहरू हो होइन। बट अब यसमा के कुरा आउँछ भन्दाखेरि चाहिँ जोआओ पेड्रो स्क्वाडमा नपर्नु चाहिँ मलाई चाहिँ एकदम दुःख लागेको कुरा होइन। किनभने जोआओ पेड्रो कस्तो खालको क्यारेक्टर हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ कि जोआओ पेड्रोको जुन किसिमको गेम प्ले थियो त्यसले गर्दा नै क्लब वर्ल्ड कप जित्न सकेको हो चेल्सीले होइन। त्यो मान्छे इन्सेन, त्यो टुर्नामेन्टको वाला कुरामा इन्सेन फर्ममा थियो, त्यो लास्टै अपकमिङ राम्रो प्लेयर हो होइन, अफ the बल पनि लास्टै मेहनत गर्ने प्लेयर हो, फिनिसिङ पनि I mean not bad है, कन्सिडरिङ अहिलेको स्ट्राइकर मार्केट हेर्ने हो भने it's not bad. र स्पेसली वर्ल्ड कप जस्तो टुर्नामेन्टमा चाहिँ जहाँ चाहिँ पछि 60 मिनट्स पछि आएर चाहिँ गोल स्कोर गर्ने चान्सेसहरू बढी हुन्छ होइन, लेटतिर गोलहरू स्कोर गरिने गरिन्छ होइन। सो त्यो सिचुएसनमा पनि यो चाहिँ एउटा ब्रिलियन्ट एसेट हुन्थ्यो ब्राजिलको लागि होइन। नाउ अब अहिले के छ भन्दाखेरि चाहिँ नेमार छ, पोजिटिभिटी छ, फ्यान्सले खोजेको कुरा भएको छ, नभएको होइन होइन। तर कतिवटा म्याच नेमार खेल्ने हो भन्ने कुरा चाहिँ एकदम अनसर्टेन कुरा होइन। कन्सिडरिङ the fact उसको सेन्टोसको म्याचेसहरू हामीले हेऱ्यो भने चाहिँ कति मुभ गर्न गाह्रो तरिकाले खेल्छ नेमार होइन। एकचोटि हेर्ने हो भने होइन, is not properly fit होइन। सो त्यो रिजनले गर्दाखेरि चाहिँ मलाई चाहिँ देख्दाखेरि खुसी लाग्यो अरे नेमार, तर अगेन त्यो हुन्छ नि त्यो इक्वेसन कसरी मिलाउँछ, स्पेसली कन्सिडरिङ ब्राजिलको squad, it will be very much interesting thing to say. अनि इफ कार्लो एन्चेलोटीलाई लाग्छ कि ब्रो होइन नेमार जान सक्छ, नेमारको फिटनेसको बारेमा ठिक छ, चिल छ ब्रो, खेलिदिन्छ होइन, दिएर खेलिदिन्छ, अन्तिम हो मोरन मेटन होइन, अन्तिम हो कार्लो एन्चेलोटी, के थाहा जिताइदिइ पो हाल्छ कि ब्राजिललाई वर्ल्ड कप हुनुहोस् होइन। त्यो उसको thought process and it's fine. But I think Joao Pedro is very unlucky to miss out यो वर्ल्ड कपको सेक्सन चाहिँ। त्यसपछि we have Mister Jose Mourinho back to Real Madrid. If it is a good move guys, please यहाँसम्म भिडियो हेऱ्यो भने एकचोटि लेख केटा हो, के हो गुड मुभ हो के यो गुड मुभ हो? यो तिनजना व्यक्तिको वरिपरि घुमेको छ रियल मड्रिडको म्यानेजर करियर। त्यसपछि यो तिनवटा व्यक्तिको वरिपरि होइन, एउटा आर्बेलोआ, जाबी अलोन्सो र जोजे मोरिनो, त्यसपछि भनेको जिदान, एन्चेलोटी र जोजे मोरिनो है। यो व्यक्तिहरूको बिचमा घुमेको छ यो टाइम फ्रेममा। र जोजे मोरिनोलाई ब्याक बोलाएको छ। अल्सो कार्भाहालले छोड्दैछ होइन, ड्यानी कार्भाहालले छोड्दैछ। गाह्रो छ यार है, I think गाह्रो छ, के पनि रिजनले गाह्रो छ। र मलाई लाग्छ again there are few things जुन लास्ट लालिगा चाहिँ बार्सिलोना जितिसकेपछि इनिसिएट भएको छ होइन, त्यो press conference from Florentino Perez होइन, जहाँ चाहिँ अस भर्सेस देमवाला कुराहरू छ होइन, हाम्रो अगेन्स्टमा छन् कुराहरू भन्छ। र हिजो मात्रै पनि निग्रेराको चाहिँ त्यो ट्याक्सको विषयलाईदेखि लिएर हरेक कुरालाई लिएर चाहिँ रिपोर्ट आइसकेको छ कि त्यहाँ केही पनि गिल्टी पाइएको छैन बार्सिलोनालाई होइन। त्यसले गर्दा त्यो पनि अगेन अ फेक स्मोक होइन जुन क्रिएट गरिएको थियो भनेर पनि बाहिर आएर पुष्टि भइसकेको छ होइन। सो now अबको न्यारेटिभ के छ भन्दाखेरि चाहिँ देम भर्सेस असवाला न्यारेटिभ छ फर रियल मड्रिड है। कन्सिडरिङ the fact योवाला एटिट्युडमा पहिला धेरै क्लबहरू चलेको पनि हो, इभन सर एलेक्स फर्गुसनले चाहिँ देम भर्सेस असवाला कुरा नै गरायो। र अहिले आर्सनल हेऱ्यो भने it is quite like them versus असवाला mentality with the players कि there is so many thing that goes against us होइन। यसमा एड गरेर रेसिपी जोजे मोरिनो जो बादशाह भन्छ नि, जसले यो थेसिस लेख्या हो मी भर्सेस युको, मी भर्सेस युको थेसिस लेखेर अनि त्यो एभ्रिथिङ he होइन इरोड्स टुवार्ड्स it होइन, प्लेयरहरूलाई चाहिँ बिलिभ गराउँछ कि बाफ रे बाफ है। सो if अझै बढी जान्न मन छ जोजे मोरिनोको जिन्दगीको बारेमा भने there is a podcast जुनको म दुईवटा लिङ्क राखिदिन्छु, the rise of Jose Mourinho र the fall of Jose Mourinho है। Please listen to it, it's very good podcast. त्यो दुईजनाहरूले गर्ने गर्छ, it's very good podcast है। So coming back to my point, अब जोजे मोरिनोको लागि बिग इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो स्क्वाड म्यानेज गर्ने हो। र अर्को कुरा भनेको ट्रेन्ट अब रेगुलर स्टार्टर हो होइन, अब कार्भाहाल छैन भने चाहिँ रेगुलर स्टार्टर हुने भयो होइन। यो केसमा होइन, यो केसमा के ट्रेन्टलाई ट्रस्ट गर्छ Jose Mourinho? I don't know होइन, I am not sure. के भिनी र एम्बापेको यो जुन किसिमको खेलाइ छ, जुन दुइटै लेफ्ट साइड ओरिएन्टेड छन्, के यसलाई सल्भ गर्छ जोजे मोरिनो? यसलाई कसरी सल्भ गर्छ त? गर्छ भने पनि ओन्ली थिङ मलाई लाग्छ एकदमै राम्रो छ मोरिनोको लागि यो स्क्वाडमा is the midfield है। मिडफिल्ड चाहिँ जोजे मोरिनो जस्तो खोज्छ त्यस्तै छ होइन। बेलिङ्गम बक्स क्र्यास गर्ने, गोलहरू गरिदिने मिडफिल्डर जो up and down up and down दिन सक्छ होइन। चौमेनी होइन, अगेन एनदर गुड प्लेयर, भालभर्दे होइन अर्को गुड प्लेयर होइन। सो यो छ होइन। मिडफिल्डमा चाहिँ अनेस्टली भन्नुपर्दाखेरि चाहिँ जोजे मोरिनोले खोजे जस्तो कुराहरू छ र अट्याकमा पनि चाहिँ नभएको होइन, एम्बापे भिनिसियस भनेको टप लेभलको स्टफ हो होइन। सो यहाँ एकोमोडेट कसरी गर्छ चाहिँ यसलाई चाहिँ बहुत गाह्रो छ होइन, एकोमोडेट चाहिँ कसरी गर्छ बहुत गाह्रो छ। त्यो भित्रको त्यो politics I think he can manage it होइन, he can manage it around होइन। तर एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि ऊ बेन्फिकाबाट इन्भिन्सिबल आइरहेको छ, जहाँ ऊ म्याचहरू हारेको छैन तर लिग चाहिँ जित्न सकेन होइन। And he is facing Hansi Flick है। बाई the way यहाँ यो लिग जित्ने भनेको हान्सी फ्लिकलाई जितेर हो, अरू छैन। लाइक अब हेर्ने हो भने बार्सिलोनालाई हराउने हो। So everything should be the way Barcelona plays, the way La Liga is working right now, यसलाई कसरी डोमिनेट गर्ने त भन्ने हुनुपर्छ होइन। And the way Barcelona plays, they don't give a fuck about draws होइन, they don't होइन। उनीहरू ओपननेस छ, त्यो एक लेभलको ओपननेस छ उनीहरूको गेम प्लेमा खेल्ने तरिकामा। जोजे मोरिनो यो मोल्डसँग यसको एन्टी मोल्ड कसरी हुनसक्छ हुन्छ नि यहाँ right now Jose Mourinho has to be a vaccine if Barcelona is the virus होइन। So can Jose Mourinho be or create a vaccine right now होइन, with his past knowledge, have game move past him होइन। सो यो चाहिँ मलाई लाग्छ मड्रिडको लागि अझै बढी सिरियस कुराहरू छ। र अगेन it makes sense किन उनीहरू जोजे मोरिनोसँग फर्केर, किनभने राइट चोइस मार्केटमा छैन के होइन। अहिले केसमा हेऱ्यो भने म्यानेजर राइट म्यानेजर छँदै छैन। र रियल मड्रिडको एउटा हिस्ट्री के छ भन्दाखेरि चाहिँ प्रुभन मान्छेहरू मात्रै लिएर आउन खोज्ने हिस्ट्री छ होइन, एकदमै प्रुभन मान्छे क्या होइन। उनीहरू फर्स्ट टाइम यङ म्यानेजरतिर गएर टिल्टेड पनि भयो आफ्टर सो मेनी इयर्स। कस्तो भन्दाखेरि इन्भिन्सिबल हानेको म्यानेजर क्या होइन, इन्भिन्सिबल हानेको म्यानेजर मात्रै उनीहरूलाई इन्ट्रेस्ट गर्यो। जो म्यानेजरले बायर्न म्युनिकलाई बुन्डेसलिगामा हराइदियो त्यो म्यानेजर मात्रै उनीहरूलाई इन्ट्रेस्ट गरे होइन। सो यिनीहरूको जुन क्राइटेरिया छ त्यो हिसाबले म्यानेजर मार्केट त्यो थिएन। So Jose Mourinho make sense यो कुरामा। सो एउटा टप म्यानेजरबाट अर्को टप म्यानेजरको बारेमा हामी कुरा गर्छौँ अब, that is Pep Josep Guardiola है। It's end for him, it's end for him, it's end for his Manchester City tenure. Now it's a chance for other team to dominate the league. It can be Arsenal, it can be Liverpool, it can be Chelsea, it can be United, right? So anyone who makes few good decisions right now, the league can be theirs because the villain is no more. छैन भिलेन, भिलेन आयो, एक वर्ष समय लियो, अर्को वर्षबाट मसिन स्टार्ट गरेर त्यहाँबाट यो मसिन लामो समयसम्म रोकिएन। लास्ट दुई सिजन यो मसिन रोकिएको छ र यसको रिजन के हुन सक्छ त? लास्ट दुई सिजन डिब्रुइन यो टिमबाट खेलाएको छैन, के त्यो हो त रिजन होइन? Like what is the reason behind it होइन? र के पेपको लागि यो गुड मुभ हो त होइन? किन भन्दाखेरि यस्तो होइन कि पेप हुन्छ नि, फर्गुसन रिटायर हुँदा it made sense, किन बुढो भइसकेको थियो फर्गुसन होइन? Pep is quite young man होइन, पेप क्वाइट यङ, किनभने if Luis Enrique अझै फुटबलमा 5-6 वर्ष टप लेभलमा काम गर्छ भने I think बोथको एज सिमिलर छ होइन। So there can be so many reasons है। उनी उसको फ्यामिली वाइज पनि हेड अ डिभोर्स, डिभोर्स भन्दा नि बुढीले सो बिचमा ऊ भयो, मिसकम्युनिकेसन भयो, पछि फर्केर आयो होइन। आजकल ऊ आफ्नो छोरीको इभेन्ट्सहरूमा जाने गर्दछ होइन। So there can be an number of reasons, but मलाई लाग्छ the main reason is Manchester City are not Manchester City any more होइन। जुन भित्रको पहिला टिक्स्की बर्गिस्टाइन थियो, सबै कुराहरू जुन भित्रको थियो त्यो स्ट्रक्चर रिस्ट्रक्चर भइरहेको छ। And I think he doesn't feel like being there any more. अब चाहिँ हुन्छ नि, लाइक अब पुग्यो मलाई होइन, म यो स्टिम चाहिँ छोड्छु होइन, किनभने यति लामो त कोही बसेकै थिएन पेप होइन। र अर्को कुरा मलाई के लाग्छ र I think if यो च्यानलको अलिकति लामो टाइमदेखि हेरिरहेको हो भने थिङ्क मैले जोनिस दाईसँग एकचोटि लाइभ गर्दाखेरि चाहिँ मैले एउटा कुरा मेन्सन के गरेको थिएँ भने I don't know how hungry these players are होइन, लाइक कतिको पेपको कुराहरू रेस्पोन्ड गर्छ त यो कोरले होइन, किनभने कोर चेन्ज भएको छ होइन, कोर चेन्ज भएको छ होइन, मेन कोरका मान्छेहरू गएको छैन। किन जस्तो किन अझै पनि पेपले किन बर्नार्डो सिल्भा खेलाउनु खोज्थ्यो जब फ्यान्सले नै भन्थ्यो अरे भयो यार बर्नार्डो सिल्भा होइन इनफ खेलाइसक्यो, किन उसले बर्नार्डो सिल्भा बारम्बार स्टार्ट गर्दैन, त्यो उसको कोरको प्लेयर हो, he trusted to win him games होइन। सो मलाई लाग्छ त्यो चाहिँ पेपको लागि चाहिँ हराउँदै गयो होइन, even with the new recruitment त्यो एउटा कन्फिडेन्स जुन चाहिँ मेबी बर्नार्डो सिल्भाले दिन्थ्यो, मेबी डिब्रोनीले दिन्थ्यो होइन, यो चाहिँ अलिकति हराउँदै गएको पनि मलाई चाहिँ फिल भयो होइन। नाउ मेरो विचारमा फुटबलिङ वाइज है, म अब जाँदैन त्यो एफएफपीको केसेसहरू छ होइन, एभ्रिथिङ छ त्यहाँ नभए होइन होइन, अब अफसोर प्लेयरहरूलाई पैसा यता there is so many things that City have done होइन। अब अहिलेसम्म प्रुभन भएको कुराहरू पनि छन्, कतै प्रुभन नभएको कुराहरू छन्, there is a court केसै छ होइन। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि from the tactical findings point of view होइन, every season to come up with a different thing होइन, अनि have that energy, have that burst about themselves होइन। I think this has to be a best season by Pep Guardiola, sorry, this has to be a best stint by Pep Guardiola. मलाई त्यो लाग्छ his man city यार। अनेस्टली I know मान्छेले भन्छ it's Barcelona Barcelona Barcelona, Barcelona म अलि भन्दैन क्या, किन बार्सिलोना वाज बार्सिलोना होइन, त्यो प्लेयरहरू यताउति एभ्रिथिङ होइन। अनि I don't think Pep त्यति बेला यतिको लेभलको मान्छे पनि मच्योर भइसकेको थियो कि जहाँ हुन्छ नि, मलाई लाग्दैन पेपको त्यति बेला पनि थिङ्किङ वाज क्रिम क्या, मलाई त क्रिम फिल हुँदैन क्या। I think he placed players very well होइन। मेसी छ, मेसीले के गर्नुपर्छ, जावी छ, जावी के गर्नुपर्छ, इनिएस्टा के हुन्छ नि, त्यसमा अलिकति हुनुलाई फुटबल त्यही नै हो होइन वास्तवमा होइन। बट अगेन उसको त्यो लेभलको टेस्टिङ भइसकेको थिएन क्या होइन। सिटीमा he comes from बार्सिलोनाको experience, he comes from Bayern म्युनिकको experience होइन, and the machine he created क्या होइन, एन्ड the machine, किनभने यहाँ यस्तो La Liga nobody adapted Pep, La Liga nobody adapted to Pep होइन। बायर्न म्युनिक I think Bastian स्वाइनस्टाइगरले नि भन्थ्यो कि अरू पनि they started to play the same way अनि he transform यताउति भन्थ्यो, होइन? Even there are so many cases कि जर्मनीको नेसनल टिम नै एफेक्ट भयो भन्ने खालको पनि कुराहरू थियो। बट यहाँ चाहिँ बहुत लामो इम्प्याक्ट रह्यो क्या पेपको, होइन? किनभने अहिलेको केसमा हेर्ने हो भने उसको दुईजना काम गरेको स्टाफ नै अब टप जबहरूमा छ र हुन्छ नि आर्सनल र सिटी, होइन, इफ गयो भने मारेस्का, होइन? सो यहाँ उसको इम्प्याक्ट बहुत लामो पनि रह्यो र I think Man City जतिको इन्टरटेनिङ टिम, होइन, टिल 2018-19 सिजन, होइन, I don't think so यार। 18-19 र 19-20 तिनटै स्क्वाड म भन्छु, होइन, I don't think so यार। त्यसपछि म भन्दैन, आफ्टर हाल्यान्ड आइसकेपछिको सिटी चाहिँ it is not something I enjoy personally watching it। तर अगेन ट्रेबल जित्यो त्यो टिमले, होइन? तर मलाई चाहिँ एउटा जुन चेन्ज लिएर आयो नि, speed of the play, everything, होइन, त्यो चाहिँ पेपको चाहिँ त्यो तिनवटा टिम चाहिँ मलाई बबालै लाग्छ क्या, होइन? And after the treble I think थोरै हङ्ग्रिनेस र त्यो भोकोपन चाहिँ गाह्रो भयो क्या, होइन? झन् ट्याक्टिक्स is not everything क्या, हुन्छ नि, कतिको मोटिभेटेड प्लेयर राख्न सकिन्छ, रिक्रुटमेन्ट त्यसपछि आएको प्लेयरहरू कतिको हङ्ग्री छन्, एभ्रिथिङ कस्तो म्याटर गर्छ क्या जब लेगेसी बिल्ड भइरहेको छ। सो पेपले त्यो टाइमसम्म चाहिँ एकदमै दियो क्या यो क्लबलाई। I think त्यो टाइमसम्म चाहिँ एकदमै दियो, होइन? मेबी that's why हुन्छ नि उसको पर्सनल लाइफमा त्यो कुराहरूको टोल भयो, होइन, के अरे बुढीसँग कुराहरू यताउति भयो। बट होइन, nevertheless insane guy, I think clearly a GOAT, होइन, clearly a GOAT। I think there can be a debate, Ferguson, Ancelotti, पेपको बारेमा डिबेट हुनसक्छ। I think if Pep goes to coach Italy, होइन, जुन एउटा पोसिबल चान्स देखिरहेको छ, and he manages that team and he fix that team and build something there, I think he will be the undisputed footballing GOAT as a coach. No chance, अर्को मान्छे छेउ टुप्पोमा आउँदैन इफ त्यस्तो भयो भने, होइन? So guys, let me know तिमीहरूको ओपिनियन रिगार्डिङ तिनवटा कुराहरू जुन मैले कभर गरेँ। एन्ड ग्रुप स्टेजको भिडियोहरू आउँदैछ, एकचोटि मेन्सन गर सुरुमा कुन ग्रुप कभर गरौँ त मैले, होइन? स्क्वाड अब मोरलेस एनाउन्सहरू भइरहेको छ, होइन? सो मैले कुन कभर गरौँ सुरुमा मलाई भन्नु। I think we can start with the ब्राजिलवाला नै कुराहरू, किनभने ब्राजिलको स्क्वाड एनाउन्स भइसकेको छ। सो त्यही नै हो। अब लाइक, सेयर, सब्सक्राइब त अगाडि भनिसकेँ, त्यो गर्नु। अर्को भिडियोको पर्खाइमा बस्नु होला। धन्यवाद।